किनभने तलबाट हेर्ने दर्शकवृन्दहरूलाई कार्यक्रम सुआलोचन गर्न गाह्रो परिरहेको छ। त्यसैले सम्पूर्ण दर्शक महानुभावहरू मञ्चको तल गइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। किनभने तपाईँ पनि सबैको सहयोगले यो मेला भव्य एवं सभ्य रूपले सफल पार्नेछ। सबैजनाले स्वविवेकले बुझेर सबैजना मञ्चबाट तल गइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। तल बसिराख्नुभएका दर्शकहरूलाई हेर्नका लागि अप्ठ्यारो भइरहेको छ। बुढी आमाहरू मञ्चमा बसिराख्नु भएको छ, उहाँहरू पनि तल झर्दिनका लागि म हार्दिक अनुरोध गर्दछु। बुढा बुवाहरू, बुढी आमाहरू, साना बच्चाहरू, आदरणीय व्यक्तित्वहरू सबैजना मञ्चमा बसिराख्नु भएको छ। हामीलाई अप्ठ्यारो लागेर हामी भन्न बाध्य भइरहेका छौँ। तल बसिरहनुभएका दर्शकहरूलाई हेर्नका लागि साह्रै अप्ठ्यारो परेको हुँदा सम्पूर्ण महानुभावहरू तलतिर झर्दिन, मञ्चबाट तल झर्दिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी भनिराख्दा हामीलाई अप्ठ्यारो लागिरहेको छ। सम्पूर्ण महानुभावहरू मञ्चको तल झर्दिनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो संस्कृतिलाई सङ्गठन गर्नका लागि सबैजनाको त्यत्तिकै दायित्व रहने हुन्छ। त्यसैले हाम्रा पुर्खाहरूले बचाइराखेको हाम्रो लहरे नाचलाई हेर्नका लागि सबै आतुर हुनुहुन्छ। त्यसैले दर्शक महानुभावहरू मञ्चबाट तल झरेर बस्दिनका लागि म हार्दिक अनुरोध गर्दछु। बुढापाका बुवा आमाहरू, 60 वर्षदेखि माथिका बुवा आमाहरू यहाँ बसिराख्नु भएको छ। मलाई भन्नु अप्ठ्यारो लागिरहेको छ। तपाईँहरू एउटा सानो बाबुहरूले भनेको कुरालाई मान्नुहुनेछ र मञ्चबाट तल झरिदिनुहुनेछ। सबैलाई म हार्दिक अनुरोध गर्दछु। तलका दर्शकहरूलाई हेर्नलाई साह्रै अप्ठ्यारो भइरहेको कुरो हामीमा जानकारी भइरहेको छ। त्यसैले आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू मञ्च खाली गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। सबैले हेर्नुपर्ने हुन्छ, एकजना मात्र हेरेर भएन। हामी साना तपाईँहरूका छोराहरू, हामीले भनेको कुरा अप्ठ्यारो नमान्नु होला। तलका दर्शकहरूको भावनालाई हामीले कुल्चिने काम नगरौँ। सबैजना दर्शक महानुभावहरू तल झरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। मञ्चमा हुनुहुने जति महानुभावहरू हुनुहुन्छ, लहरे नाच बाहेक अन्य बुवाआमा, दाजुभाइ दिदीबहिनीहरू तल झरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। जति छिटो तपाईँहरू तल झर्नुहुनेछ, हामी त्यति नै छिटो हामीले आफ्नो संस्कृति।